ल हेलो, गुड आफ्टरनुन, इभिनिङ। अहिले चाहिँ हामी चट्ट लाएर भन्नुपर्दामा धरान जान लागेको। अनि धरान चाहिँ आज हामी कुटुम्बको कन्सर्ट छ, अनि कुटुम्बको कन्सर्ट भएकोले चाहिँ हामी धरान जान लागेको। त्यही भएर इन्डिकेटर त बले बले भयो त। ए अनि अहिले चाहिँ हामी यहाँ ट्याक्क लाएर तरहरा चोकमा छौँ भने अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ धरान। ल हाम्रो यहाँ गाडी निस्किँदैछ। हाम्रो यताबाट अब हाम्रो शिवु दाजुले गाडी ल्याउनुहुन्छ नि, हामी जान्छौँ है त। हाम्रो तरहरा चाहिँ यहाँ ट्याक्क यो सेकुवाको हब है, सेकुवाको हब। आगोमा राम्रो राम्रो सेकुवाहरू पाक्छ मजाको। अब हाम्रो यहाँ सेकुवा चाहिँ ल पोर्क लभरहरूले चाहिँ टक्क खाना है आउँदा सकिन्छ। ल हाम्रो गाडी चाहिँ निस्क्यो यहाँ चट्ट लाएर। अब ट्याक्क हामी चाहिँ जाने हाम्रो यो क्रेटामा हो। अनि तरहरामा यस्तो छ अहिले। अनि म चाहिँ यहाँ छु। त्यही हो, अब हामी लाग्नुपर्छ ट्याक्क दाजु हामी। ल वेदर चाहिँ यस्तो राम्रो छ। ल जाउँ अब। यस अब चाहिँ हामी लाग्नुपर्छ बिस्तारो बिस्तारो। ल क्याप त झरेछ नि त। ल जाउँ अब।
थुप्रै दिनमा पो चढ्यो त फेरि यो गाडीमा त। परमेश दाईहरूसँग भेट भन्दा खोलाको जङ्गलतिर रमाइलो हुँदो रहेछ, त्यो कार्बन कम हुन्छ क्या त्यो अक्सिजन।
ल टक्क केटाहरू पुरा लौरेको लागि भिड्दैछ, मुत्दैछ। यहाँ हामी चाहिँ टक्क धरान जाँदैछौँ। अगाडि दादाहरू, म पछाडि। त्यही हो, यस्तो छ हाम्रो चाहिँ अहिलेको अवस्था।
केबिएसको त तपाईँ सिग्नल दिइरहेको छ त दाइ।
घरि निप्छ घरि मात्रै हुन्छ। त्यो वायर के भएको छ अरे क्या ब्रेकमा चाहिँ होइन।
वायर बिगारेर होला नि बिचरा गाडी।
तर
कमब्याक पायो होला।
तङ्ग दिल्लीमा
ल हामी चाहिँ हाम्रो धरानको यो बेसी लाइनमा रहेको होटल नवयुगमा आइपुग्यौँ। नवयुगमा ट्याक्क यहाँ चाहिँ सबै खालको रुमहरू, सबै थोक व्यवस्था छ भन्ने हामीलाई लागिरहेको छ। यस्तो छ यहाँ फ्रन्ट चाहिँ। अनि यस नवयुग होटल। हाम्रो घरमा पनि यस्तै छ सेम। दुइटा छ नि त, एउटा कालो एउटा गोरो।
तिमीलाई मन पराएको त यार, तिमीसित आएको यार।
हेलो।
ज्ञानी, धेरै ज्ञानी छु।
तिनजना मात्र बानी गऱ्यो क्या, सबै वान वे खोल्ने होइन।
ल हाम्रो दादाले सहयोग गर्नुभएको यहाँ भित्तामा। मान्छे चाहिँ यहाँ हुनुहुन्छ अरे, सकिन्छ त अब। हामी चाहिँ यो मार्केटमा छिरेछौँ यहाँ, यो के अरे यो सब्जी मन्डीमा। दाइहरू चाहिँ अगाडि गइसक्नु भयो। यहाँ यस्तो छ।
अगाडि पछाडि। नाइस। आम्मामामामा, सफारी त हो। ल यहाँ हामी चाहिँ ट्याक्क यहाँ लाखे नाच्दैछ यता होइन। अनि यो चाहिँ हामी माथि माथितिर यसो डुल्दै आउँदै थियौँ, यहाँ चाहिँ आउँदैछ लाखे। अनि दामी। अब हाम्रो यो नेवारी कल्चरमा चाहिँ ट्याक्क पुरा अहिले यस्तो जोगाउने ओर्ने कार्यक्रम भइरहेको छ। अनि ल यहाँ भित्रतिर चाहिँ के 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 हामी यस्तो हिँड्यौँ, यहाँ पुरा पोखराको गल्ली गल्लीमा हिँडेको जस्तो फिल भइरहेछ, यस्तो रमाइलो क्या यहाँ चाहिँ। मलाई चाहिँ फिल त्यस्तो आयो होइन, तर यो धरानको गल्ली हो, ट्याक्क चाहिँ पोखराको गल्ली जस्तो फिल आइदिइरहेको क्या यहाँ। अनि यस्तो छ अहिले चाहिँ। ल यस्तो राम्रो वेदर छ नि धरानमा, नाइस। अझ अब यता ट्याक्क यता गएपछि त यो कलेज रोड मजा मजा आइरहेछ। होस् यस्तो यहाँ चिसो चिसो रहेछ भिजेर। अलिक यहाँ पोखरातिर चाहिँ यस्तो भाइब्स आउँछ कि अरूतिर अहिलेसम्म मलाई आएको छैन। यो त धरानको नाम चलेकै पो त, यहाँबाट इटरी पनि लिएर गइरहेको हुन्छ मान्छे। ल यहाँ ओलिज स्टोर पनि यहाँ धरानमा रहेछ ट्याक्कै कलेज रोडमा। अनि हामी चाहिँ यो धरानको पुरानो फेमस चटपटे खानु।
मोबाइल हेर्छ नि त।
अनि यस्तो छ यहाँ चाहिँ।
धरानीहरूको किन्ने क्याप
हेलो
भाइ हेरिरहेको छ।
आमामा औडा हान्छ जस्तो छ नि त यिनीहरूले त।
के कोसिस गर्यो नानेको
आयो आयो उताको।
अर्को आयो, अर्को आयो, आएको आयो। ए यसले त खतम गर्ने जस्तो छ।
आमामामा
सबै आयो त। ग्याङ बोलायो त्यसले। या जा उता जा।
ल्याङ ल्याङ। ल
पिरो
मिठो छ,
पिरो छ।
कस्तो दामी। यो एक्सप्रेसो पानी आएपछि चाहिँ मजा आउँछ। ल है वाचिप्पा, ओहो
अब कसरी वाचिपा पनि आयो।
चिया चलाएर हाम्रो दिदीलाई धेरै धेरै धन्यवाद। मेरो फेभरेट हो क्या फेरि यो।
टोङ्गोले खानु जाउँ भनेको।
ल हामी चाहिँ फुड गार्डनबाट निस्क्यौँ भने हाम्रो दिदीले मिठो हामीलाई के अरे वाचिप्पा खुवाउनु भयो, thank you दिदी। अनि हामी चाहिँ अब यहाँ ट्याक्क फेरि अब यहाँ कन्सर्टतिर त जानु पऱ्यो। अनि हामी चाहिँ अगाडि लाग्दैछौँ। हाम्रो आशा दिदीले हामीलाई मिठो मिठो वाचिप्पा खुवाउनु भयो। अनि यहाँ यस्तो छ धरान, उज्यालो धरान। ट्याक्क लाएर हामी हिँड्दैछौँ अगाडि। यहाँ तिनजनाभन्दा अगाडि चाहिँ हाम्रो टोली हो। अनि यहाँ ट्याक्क चाहिँ सोनाम गियर दामी चाहिँ सोनामको प्रडक्ट चाहिँ मैले पनि युज गर्छु।
प्रेरणादायी जीवन यात्राको लागि आदरणीय सरला कायस्थज्यूप्रति हार्दिक नमन, हार्दिक धन्यवाद व्यक्त गर्दछौँ।
आमा, मेला छ यार यहाँ, मेला आज। मदन कृष्ण श्रेष्ठको पावर भनौँ न, अहिले अब हाम्रो कलाको सम्मान महाको सम्मान भन्नु छैन। मस्त गाडी नै गाडी सब छ। वाइल्ड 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 मान्छे छ, वाइल्ड। ल, एउटा जिउँदो इतिहासलाई हेरियो अनि लाग्यो। अब हामी ड्रिम कम्प्लिट भयो जस्तो भयो। अब हरिवंश आचार्य बाँकी छ।
हेरिँदो रहेछ है। कहाँ
है, त्यहाँ यस्तो वाइल्ड छ नि भिडभाड। आम्मामामामा, मदन कृष्ण श्रेष्ठलाई हेर्न आउनुभयो सबैजना।
एसी खै के?
यस्तो भिडभाड छ, यस्तो भिडभाड यता पनि। ल।
हङकङमा मैले हानेको केटी जस्तो लाग्यो क्या पछाडिको चाहिँ।
यति छ मान्छेहरू, आम्मामामामा, वाइल्ड छ वाइल्ड। आम्मा, गाडी त कति हो पार्किङमा त। ठिक छ, एउटा के भन्छ,
लेजेन्ड हो क्या यस्तोहरू चाहिँ हेर्नुपर्छ क्या हामी। अब यो मान्छे भेटिँदै भेटिँदैन।
यो मान्छे अब अर्को जोडी गीत गाउँदाखेरि रहला र नरहला।
नरहला क्या।
ल, अहिले चाहिँ टक्क म घर आइसकेँ। अनि thank you so much Pasakhala Dharan, जसले चाहिँ हामीलाई हाम्रो जिउँदो इतिहास एउटा लेजेन्डरी एक्टर सिङ्गर मदन कृष्ण श्रेष्ठलाई हेर्ने मौका मिलाइदिनु भयो। यस्तो मजा आयो, यस्तो प्राउड फिल भयो। तिनवटा गीत मात्र गाउनुभयो होइन, हाम्रो हेल्थले गर्दाखेरि। अनि मलाई चाहिँ यस्तो मजा लाग्यो। हाम्रो सिनियर दाईहरूले पनि अहिलेसम्म रियलमा देख्नु भएको रहेछ, आज रियलमा देखियो। यस्तो मजा आयो, यस्तो मजा आयो। जस्तै मदन कृष्ण श्रेष्ठ, अब हाम्रो अमृत गुरुङहरू जस्तो सदाबार चलिरह्यो भने चाहिँ म फेरि कन्सर्ट जाने खालको मान्छे हो, नत्र भने जाँदिनँ। मैले फर the first time मैले आफ्नै मनले चाहिँ गएको कन्सर्ट यही हो, मदन कृष्ण श्रेष्ठलाई हेर्न। अब र म दोस्रो जाने भनेको चाहिँ मैले आफ्नै मनले जाने भनेको चाहिँ कार्तिक 18 गते इटहरी रङ्गशाला हुन आँटेको नेपथ्यको मात्र हो है त। सो म जन तन जस्तो पाएँ त्यस्तो प्रोग्राममा चाहिँ जाँदिनँ, यो चाहिँ मेरो बानी हो। किनकि लङ टाइम चलिराख्नु पऱ्यो, चुस्सो चल्ने हराउने खालको प्रोग्रामहरू चाहिँ म जान्न र त्यस्तो आर्टिस्टहरूलाई पनि म सपोर्ट चाहिँ गर्दिनँ। सो या त्यही हो। Thank you so much for watching. अनि मेरो फुल भिडियो हेर्नुभयो होला नि त है। अनि मैले चाहिँ तिनटै गीत गाउनु भएको थियो कि तिनटै गीत राख्दै अनि या त्यही हो। So thanks for watching, bye bye. अर्को भिडियोमा भेटौँला।